मान्छेहरूले सोध्ने गर्छन् आइटिएस के हो भनेर, हैन? अब तपाईँ हामी समक्ष हुँदाहुँदै आज प्रत्यक्ष रूपमा भनिदिनुहोस् आइटिएस के हो र सिक्किमका लागि यसले कसरी काम गर्दैछ?
पहिला पहिला साहित्य दार्जिलिङलाई हेरेर अरूले सिक्ने गर्थे भने अहिले चाहिँ सिक्किमले पहिले के काम गर्छ त्यो हेरेर मात्रै अरूले कदम चाल्ने गरेका छन्।
अच्छा,
त्यसैले गर्दाखेरि सिक्किमले साहित्यमा धेरै माथि उठेको छ भनेर उहाँले भनेपछि अब मैले त्यसलाई दोहोऱ्याइरहनु पर्दैन र मेरो आफ्नो डेफिनेसन उहाँलाई जितेर म अर्को डेफिनेसन दिन सक्दिनँ।
तपाईँको दृष्टिकोणमा के छ, प्रधानमन्त्री आउँदा सिक्किमलाई के फाइदा छ, कस्तो छ, के चाहिँ उन्नति हुन्छ सिक्किमका लागि भन्ने देख्नुहुन्छ?
सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ अहिले। हामीले एउटै स्कुल पढेका हौँ, म केही अगाडि पढेको हुँ, म अलिकति सिनियर क्लासमा थिएँ। उहाँ एउटै स्कुलमा सोरेङ सिनियर सेकेन्डरी स्कुलका प्रडक्टहरू हामी।
अच्छा,
अनि हाम्रो आमाहरूले आजको सम्माननीय मुख्यमन्त्री महोदयकी माताश्री र मेरी पनि माताश्रीहरूले सायद एउटै सोरेङ बजारमै इस्कुसको मुन्टा, सागका मुन्टाहरू, सागका डुकुहरू बेचेका हुन्। त्यसले गर्दाखेरि हाम्रो एउटा पारिवारिक रिलेसन हो। हाम्रो उहाँको पिताजी जति बेला सोरेङमा काम गर्नुहुन्थ्यो हामी विद्यार्थी पनि थियौँ। अनि जति बेला म शिक्षक बनेर गएँ उहाँको पिताजीसँग मैले पनि काम गर्ने मौका पाएँ।
को इन्सिडेन्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले, होइन? त्यो हार, होइन, त्यो हारको बारेमा अनि तपाईँले पाउनुभएको सम्मानको बारेमा त्यो दुइटालाई मिक्स गरेर भन्दा कसरी हेर्नुहुन्छ तपाईँले? दर्शकवृन्द नमस्कार। आज फेरि हामी उपस्थित भएका छौँ तपाईँहरू समक्ष चिया र चासो सिजन 4 को एपिसोड 3 मा हामी उपस्थित छौँ। तपाईँहरूलाई प्रत्येक हप्ता हामी यसरी नै विभिन्न व्यक्तित्वहरूका साथमा विशेष चर्चा लिएर आउने गर्दछौँ। यो सिजन 4 को एपिसोड 3 मा आज यस्ता व्यक्तित्वसँग हामी चर्चा गर्न जाँदैछौँ जो हुनुहुन्छ सिक्किम रूपान्तरण संस्थान, जसलाई आइटिएस पनि भन्ने गर्दछौँ हामी, त्यसमा उपाध्यक्षको पदमा नियुक्त हुनुभएको छ र त्यसै गरी उहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा साहित्य प्रकोष्ठको उपाध्यक्ष प्रभारी पनि हुनुहुन्छ। एक सिक्किमकै एक वरिष्ठ साहित्यकारको रूपमा पनि हामी उहाँलाई चिन्दछौँ। त्यसरी नै उहाँ मुख्यमन्त्रीका पूर्व प्रेस सल्लाहकार पनि हुनुहुन्छ। श्री सीपी शर्मा सरसँग हामी आज यो चर्चा अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम म सरलाई हाम्रो एसकेएम दर्पणको यस स्टुडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
Thank you very much.
Sir सन्चै हुनुहुन्छ होला?
म ठिक छु, सन्चै छु।
सर, यो एउटा नयाँ कुरा आयो होइन, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार यो नयाँ 24 मा आइसकेपछि पछाडि यो एउटा आइटिएस भन्ने होइन, इन्फर्मेसन इन्स्टिट्युट फर इन्फर्मेसन सिक्किम भनेर चाहिँ रूपान्तरण संस्थान भनेर चाहिँ गठन गरिएको छ। यो मलाई जहाँ पनि म जहाँ पनि जान्छु त्यहाँ मान्छेहरूले सोध्ने गर्छन् आइटिएस के हो भनेर, होइन? अब तपाईँ हामी समक्ष हुँदाहुँदै आज प्रत्यक्ष रूपमा भनिदिनुहोस् आइटिएस के हो र सिक्किमका लागि यसले कसरी काम गर्दैछ?
Thank you very much. सबैभन्दा पहिला तपाईँहरूसित जसले पनि आजको यो कार्यक्रमलाई हेरिरहनु भएको छ सबैलाई म स्वागत पनि जनाउन चाहन्छु अनि सबैलाई अभिवादन पनि व्यक्त गर्न चाहन्छु। इन्स्टिच्युट फर ट्रान्सफर्मिङ सिक्किम, यो एउटा नयाँ इन्स्टिच्युट हो।
हजुर,
जस्तो देशमा नीति आयोग भनेर, जस्तो NITI नीति, National Institute for Transforming India हो त्यो चाहिँ।
अच्छा, अच्छा, अच्छा,
यो यसको उद्देश्य भनेको यसको चेयरम्यान भनेको नै प्राइम मिनिस्टर हुनुहुन्छ।
अच्छा,
अनि उपाध्यक्ष गरेर त्यसरी भाइस चेयरम्यान हुँदै हुँदै देशको नीति बनाउने, यसको विशेष गरेर एउटा थिङ्क ट्याङ्कको रूपमा पोलिसी मेकर भनौँ न, जम्मै पोलिसी बनाउने अनि बजेट गर्ने, केही गर्ने सबै कुराहरू त्यो नीति आयोगले जसरी गर्छ। त्यस्तै स्टेटमा सिक्किममा पहिलो कार्यकालमा यो सबै कुराहरू थिएन। अनि दोस्रो कार्यकाल जब सिक्किम क्रान्तिकारी मोर्चाले सरकार गठन गर्न सक्यो र दोस्रो सरकार बनाएपछि दोस्रो कार्यकालमा चाहिँ यो एउटा इन्स्टिच्युट फर ट्रान्सफर्मिङ सिक्किम भनेर एउटा संस्था गठन गरियो, जसलाई रूपान्तरण, सिक्किम रूपान्तरण संस्था भनेर हामी भन्छौँ।
हजुर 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 हजुर,
रूपान्तरण भन्नु नै अब यसले केही चेन्ज गर्न पर्नेछ, यसले ट्रान्सफर्म गर्नुपर्छ।
अच्छा, हो हो,
यसले धेरैवटा कुराहरू त्यस्ताहरू छन् जसलाई चाहिँ सरकारले त गरिरहेकै छ, तर सरकारलाई थप पछाडिपट्टिबाट सपोर्ट गर्दै गर्दै लिएर जानको लागि चाहिँ यो संस्था बनाइएको, जसले एउटा स्टेटको नीति निर्धारण गर्छ, पोलिसी बनाउँछ, कस्तो खालको के अरे पोलिसी दिँदाखेरि जनतामा त्यो कुराहरू पुग्छ, सिक्किमले कसरी रूप चेन्ज गर्न सक्छ, कस्तो कस्तो पोलिसीहरू लिएर आउनुपर्ने भन्ने कुराहरूमाथि यो ट्रान्सफर्मिङ भनौँ, यो इन्स्टिट्युट फर ट्रान्सफर्मिङ ITS काम गर्छ।
अच्छा। अच्छा।
त्यसको अहिले उपाध्यक्षको रूपमा म छु र हामी मुनिपट्टि 7 जना हाम्रो मेम्बर्सहरू हुनुहुन्छ। अनि यसको मेम्बर सेक्रेटरीको रूपमा प्लानिङ सेक्रेटरी, स्वयं प्लानिङ सेक्रेटरीमा जो पनि आउनुहुन्छ उहाँ मेम्बर सेक्रेटरी, अनि यसको चेयरम्यान चाहिँ स्टेटको चिफ मिनिस्टर हुन्छ।
अच्छा। अच्छा अच्छा। सर, अलिकति साहित्यपट्टि गएँ म।
जो
केही समय अघि भर्खरै भनौँ न 2-4 महिना अगाडि नेपाली साहित्य परिषदमा चुनाव भयो, त्यहाँ तपाईँले उम्मेदवारिता पनि दिनुभयो, अभाग्यवश जित हुन सकेन भनौँ न। लगतै त्यसको हप्ता दिन पछाडि तपाईँलाई फेरि देशकै प्रतिष्ठित पुरस्कार साहित्य अकादमी पुरस्कार का लागि चाहिँ नाम चयन भयो होइन। यो एउटा के भन्नुहुन्छ यसलाई, कोइन्सिडेन्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले होइन? त्यो हार होइन, त्यो हारको बारेमा अनि तपाईँले पाउनुभएको सम्मानको बारेमा त्यो दुइटालाई मिक्स गरेर भन्दा कसरी हेर्नुहुन्छ तपाईँले?
म साहित्य परिषदमा मैले अध्यक्षको पदमा मैले पनि चुनाव लड्ने एउटा रहर गरेको हो। मैले भनेको पनि थिएँ, जित्नु र हार्नु सबै कुराहरूको पक्ष र विपक्ष हुन्छन्, जीवनमा पनि सङ्घर्ष हुन्छन्, उतार चढाउहरू भइरहने हुन्।
हो,
जित्नु हार्नु भन्ने कुरा कुनै ठुलो कुरा विषय होइन। एकजनाले जित्यो भने अर्को कोही न कोही हार्नै पर्छ।
हार्नै पर्छ। हो
जस्तो मैले त्यहाँ जितेको भए अन्य दुईजना हार्नै पर्थ्यो, एकजनाले जित्दा हामी दुईजना हारेका हौँ।
हो।
मैले त्यसलाई हारको रूपमा लिएन। मैले त भनेको थिएँ म गान्तोकमा आएर यहाँ बसेको धेरै भएको छैन, म त गाउँबाट आएको मान्छे हुँ। अनि साहित्यमा अलिकति सेवा गर्दै जाँदाखेरि, साहित्यको कामहरू गर्दै जाँदाखेरि मलाई कतिको चिन्नु हुँदो रहेछ त भन्ने कुरा म एउटा चिनाजाना मेरो आफ्नो हेर्नलाई पनि मलाई कतिजना चिन्नु हुँदो रहेछ भन्दा म बेहद खुसी अहिले पनि तपाईँ यहाँबाट व्यक्त गर्न चाहन्छु। म हारेको जस्तो लागेको छैन, किन भन्दा त्यो अध्यक्ष पदमा जसले जित्यो र उहाँ जो जानुभएको छ, मैले किन भन्दाखेरि चाहिँ म 4 साल मात्रै मैले गान्तोकमा आएर राम्रोसँगले साहित्यको काम गर्न पाइरहेको छु।
अच्छा। हो हो
यो 4 सालको अवधिमा 112 भोट मैले पाउनु भनेको र लामो समयसम्म अरूले गर्दै गरेको र उहाँहरूले गरेको धेरै लामो समयसम्म काम गरिरहनु भएको, चिनाजाना भइरहेको, गान्तोकमै बसिरहनु भएको, यहाँको साहित्यकारसँग म त गाउँबाट भर्खर आएको मान्छेले 112 भोट पाउनु भनेको मैले चाहिँ जितेको जस्तो अनुभव गरिरहेको छु।
हो हो। अच्छा।
तर त्यसको लगतै पछाडिपट्टि साहित्य अकादमीमा मेरो नाम दर्ता भएर आएछ, मेरो पुस्तकले पायो। त्यो त अब मेरो लागि अब जीवनको एउटा ठुलो एउटा सौभाग्य नै हो, मैले ठुलो पुरस्कार पाएको हुँ। म यसलाई इन्सिडेन्टको रूपमा पनि लिन्न।
हजुर हजुर
यो कहीँ हारिरहेको मान्छे कहीँ जितिरहेको पनि हुनसक्छ, यही नै यसरी नै जीवनमा लिनुपर्छ भन्ने कुराको हो।
हजुर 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 हजुर।
म यसलाई चाहिँ त्यसरी पेस गर्छु। यतापट्टि हारेको हुँ तर म उता कतै जितिरहेको हुन्छ, म यहाँ जितेको भए त्यहाँ पनि जित्दाखेरि भन्दाखेरि म यहाँबाट परिषदमा नबसिकन मैले त्यो जित्नुमा चाहिँ मैले अझै ठुलो जितेको जस्तो मलाई लागिरहेछ।
हो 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 हजुर सर।
हुन सक्थ्यो, मान्छेका सबैका आफ्ना आफ्ना पक्ष विपक्षका मान्छेहरू हुन्छन्, सबै आफ्ना पक्षमा हुँदैनन्। त्यसैले गर्दा मैले परिषदमा जितिरहेको भए म त्यहाँ अध्यक्ष भएर यता पनि गरेको भए कहीँ यो अध्यक्ष भएर यो कतै खेला गरेन के भन्ने खालको कसै न कसैले मुख बाउन पनि सक्थ्यो। त्यसैले गर्दाखेरि म हारेर उता जित्दाखेरि म आफूलाई चाहिँ बेहद कहीँ न कहीँ आशीर्वादै पाएको जस्तो भइरहेछ, खुसी लागिरहेछ।
अच्छा। सर, मुख्यमन्त्री PS Golay sir, जोसँग तपाईँले कति वर्षौँदेखि सँगै काम गर्दै आइरहनु भएको छ होइन, तपाईँ त एकजना भिक्टिम पनि हुनुहुन्छ होइन? त्यो समयदेखि त्यस्तो भिक्टिम सहेर पनि तपाईँले PS Golay सरलाई साथ नछोडिकन आउनु भएको छ, अहिलेसम्म पनि साथमा रहेर काम गरिरहनु भएको छ, सँगै हुनुहुन्छ होइन? कसरी हेर्नुहुन्छ PS Golay सरलाई?
म खुसी लागिरहेछ, अहिले पनि म खुसी हुन्छु, किनभने हामीले सायद सर जो सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ अहिले, हामीले एउटै स्कुल पढेका हौँ। म केही अगाडि पढेको हुँ, म अलिकति सिनियर क्लासमा थिएँ।
हजुर हजुर।
उहाँ एउटै स्कुलमा सोरेङ सिनियर सेकेन्डरी स्कुलका प्रडक्टहरू हौँ हामी।
अच्छा।
अनि हाम्रो आमाहरूले, आजको सम्माननीय मुख्यमन्त्री महोदयकी माताश्री र मेरी पनि माताश्रीहरूले सायद त्यही सोरेङ बजारमै इस्कुसको मुन्टा, सागका मुन्टाहरू, सागका डुकुहरू बेचेका हुन्। त्यसले गर्दाखेरि हाम्रो एउटा पारिवारिक रिलेसन हो। हाम्रो उहाँको पिताजी जति बेला सोरेङमा काम गर्नुहुन्थ्यो हामी विद्यार्थी पनि थियौँ। अनि जति बेला म शिक्षक बनेर गएँ उहाँको पिताजीसँग मैले पनि काम गर्ने मौका पाएँ। अनि म त्यही बेलादेखि उहाँलाई मजासँगले चिनेर आएको हो। अनि राजनीतिमा जति बेला उहाँ पूर्व सरकारकालमा उहाँ मन्त्री हुनुहुन्थ्यो, विधायक हुनुहुन्थ्यो, त्यति बेला पनि म उहाँसित साथमा थिएँ। भित्रबाट हामी साथमै बसेर काम गर्थ्यौँ। अनि पछाडि 2009 सालमा रोलुमा उहाँहरू आउने एउटा वनभोज खाउँ भन्ने कुरा हुँदाखेरि म त्यहाँ सामेल थिएँ। त्यस पछाडिपट्टि तत्कालीन सरकार, पूर्व सरकारकाल थियो, धेरै सतायो र पनि केही छैन। हाम्रो एउटै नारा थियो त्यति बेला, सरले उठाउनु भएको नारा परिवर्तन भन्ने जुन कुरा थियो, त्यो परिवर्तनलाई नै साथ दिएर र समाएर आइयो। अघि भनिहालेँ, जीवनमा यस्ता खालका उतार चढाउहरू भइरहन्छन्, सङ्घर्ष हुन्। सङ्घर्षमा कोही अगाडि बढेर आइन्छ, कोही पछाडि सरिन्छ, त्यस्तै भएको मात्रै हो। म राम्रोसँग चिन्छु उहाँलाई। उहाँको विद्यार्थी कालको कुरा गर्न यदि मैले यहाँ केही के अरे भन्नुपर्छ भने उहाँ विद्यार्थी कालदेखि नै सबैसँग मिल्ने, सबैसँग मिल्ने स्वभाव उहाँको हो। उहाँकोमा केही पैसा हुँदाखेरि उहाँले आफू नखाएर साथीभाइलाई बाँडिहाल्ने, साथीहरूलाई केही खुवाइदिइहाल्ने खालको नेचर चाहिँ मैले सानैदेखि देखेर आएको हुँ। यो नेचर अहिले बढेर आएर त्यही सानैदेखि उहाँको लक्षण चाहिँ देखेको हो। एउटा योद्धा टाइपकै हुनुहुन्थ्यो। अनि अन्यायको चाहिँ सानैदेखि नै उहाँले विरोध गर्ने हो। अनि अन्यायको विरोध गरेरै हामी आएका हौँ। यहाँसम्म आइपुग्दाखेरि अहिलेसम्म सरको साथमै छु भनौँ, हामी साथमै राखेर काम गर्दैछौँ।
सर, फेरि साहित्यको केही कुराहरू गरौँ। साहित्यमा तपाईँ अब पहिलादेखि सुरुदेखि अब धेरै वर्षदेखि साहित्य सेवामा हुनुहुन्छ। अहिले आएर प्रकाशन सोरेङलाई पनि सञ्चालनमा ल्याइरहनु भएको छ, धेरै प्रगतिका कामहरू पनि गरिरहनु भएको छ होइन। सम्माननीय मुख्यमन्त्री आफै संरक्षक हुनुहुन्छ, सर अध्यक्षको रूपमा त्यहाँ रहेर काम गरिरहनु भएको छ भने परिप्रकाशनले चाहिँ अहिलेसम्म साहित्य समाजलाई के दियो?
परिप्रकाशन हामीले 2020मा स्थापना गरेका हौँ। सोरेङको एउटा सानो हल भनौँ, एउटा सानो श्रेणी कक्षमा, श्रेणी कोठामा, क्लासरुमभित्रपट्टि हामीले इस्टाब्लिस गरेका हौँ। मैले भनेको पनि छु मैले परिप्रकाशनको कार्यक्रममा, किनभने स्कुललाई मन्दिर मानिन्छ, मन्दिर भनेर सम्बोधन गरिन्छ, मन्दिरको संज्ञा दिइन्छ स्कुललाई। त्यसैले गर्दाखेरि हामीले यो साहित्यिक एउटा कुनै संस्था खोलिन्छ भने पनि त्यो मन्दिरभित्रै खोलौँ न त भन्ने उद्देश्य हाम्रो हो। त्यस पछाडिपट्टि यस्तो खोल्ने भनेर सरलाई एउटा सिफारिस लिएर जाँदाखेरि सर बडा बेसी उत्साहित बन्नुभयो अनि गो अहेड भन्नुभयो। अनि त्यही पछाडिपट्टि उहाँले नै मलाई तपाईँले नै अध्यक्षता गर्नु भनेर मलाई राख्नु भएको। अनि अहिलेसम्म परिप्रकाशनले काम गर्दैछौँ। परिप्रकाशनले धेरै काम गरेको जस्तो मलाई लाग्छ। छोटो समयमा हामीले 2020मा मात्रै गरेको, एक साल त हामीले काम गर्न पाएनौँ कोभिडले गर्दाखेरि, फेरि केही साल बाढी आयो, त्यसले पनि हामीलाई अलिक डिस्टर्बै गर्यो। र पनि हामीले सिक्किमको एउटा राम्रो काम भएको छ। हामीले सानो लामाका किताब छाप्यौँ, अन्य त्यस्ता खालका वरिष्ठ व्यक्तित्वहरूका किताब छाप्यौँ। आसामबाट केबी नेपाली जो वरिष्ठ बिन्दु पत्रिकाको सम्पादक हुनुहुन्छ, उहाँ अहिलेसम्म पनि हुनुहुन्छ, उहाँका किताबलाई पनि हामीले निकाल्ने परिप्रकाशनले मौका पायो, त्यो एउटा हाम्रो भाग्य मान्छौँ। हामीले दार्जिलिङबाट पनि निकाल्यौँ। अहिले गोकुल सिन्हा जसलाई हामीले वरिष्ठ साहित्यकार सिनियर अहिले हाम्रो अभिभावकको रूपमा हामी मान्छौँ, उहाँको किताबलाई पनि हामीले परिप्रकाशनले प्रकाशन गरेका छौँ। नन्द हाङखिमका जस्ता नाटकहरूलाई पनि हामीले गरेका छौँ, कृतिहरूलाई पनि गरेका छौँ। अर्को एउटा विशेष काम परिप्रकाशनले के गर्यो भने मलाई त्यस्तो लाग्छ, म आफै त अब हुनसक्छ कुमालेले आफै हाँडी सर्कायो भनेर कसैले प्रतिक्रिया दिएला, तर पनि म त्यति चाहिँ एकदम मेरो आफ्नो हृदयले भन्न सक्छु कि सिक्किमभित्र भएका जति पनि साहित्यकारहरू हुनुहुन्छ, चाहे एउटा किताब लेख्ने होस्, चाहे 15वटा किताब लेख्ने, जतिसुकै किताब लेख्ने भए पनि जतिवटा किताब जसले प्रकाशन गरेका छन् उहाँहरूलाई चाहिँ हामीले परिचय अहिलेसम्म कसैले पनि त्यो नलेखेको हुँदा हामीले एउटा परिचय कोष बनाएर सिक्किमका सबै साहित्यकारहरूलाई एउटा किताबभित्र हामीले उहाँको परिचय राख्ने काम गरेका छौँ र हामीले सिक्किमका साहित्यिक परिचय कोष भनेर एउटा किताब बनाएका छौँ। अनि यसको सिलसिलामै हामीले धेरैवटा कार्यक्रम गऱ्यौँ, धेरैजना किताबहरू अहिलेसम्म हामीले विमोचन गरिसकेका छौँ। भने यो पालि अब आउँदो 1 अक्टोबरमा र यो 2026 को परिप्रकाशनको कार्यक्रम विषयमाथि पनि छोटकरीमा म तपाईँलाई भन्न चाहन्छु।
हजुर हजुर हजुर
जो पनि परिले यो चाहन्छ कि सबै हामी माथि जसले पनि लेखिरहेका छौँ र जो जो वरिष्ठहरू साहित्यमा धेरै वरिष्ठ बनिएको मात्रैले साहित्य थामिँदैन, अब हामीले पुस्ता हस्तान्तरण पनि गर्दै जानुपर्छ भन्ने परीको धारणा हो।
हजुर हजुर
पुस्ता आउँदै गरेका यी जेनेरेसनहरूलाई पनि हामीले केही सहयोग पुर्याउनुपर्छ, उनीहरूलाई तान्नुपर्छ, उनीहरूलाई हात पनि दिनुपर्छ, पाइला पनि दिनुपर्छ। खालि हात समातेर हामीसँग मात्रै हिँडाउने होइन, के अरे डोर्याउने मात्रै होइन, उनीहरूलाई हिँडाउनु पनि छ। त्यसैले गर्दा परीले यो काम गर्नका लागि यो पालि जस जसको पहिलो कृति जो पनि साहित्यकार हुनुहुन्छ, चाहे विद्यार्थी 8 पढेको भाइ बहिनीकोमा पनि त्यो भावना छ, साहित्यिक भावना कसैकोमा पनि हुन्छ र उहाँहरूले पनि केही कृति लेख्ने हो भने र वरिष्ठ कसैले पनि उमेरले बुढो भएर पनि कसैले कृति लेखेको छैन तर म छाप्न मलाई मन छ भनेर लेख्नु भएको छ भने ती चाहिँ गुम्स्याएर नराख्नुहोस् अनि तपाईँहरूका ती पाण्डुलिपिहरू हामीलाई दिनुहोस्, हामी परीले छापिदिन्छौँ भनेर हामीले अगावै हाम्रो सभाहरूमा भइसकेको हुन्छ।
अच्छा अच्छा त्यो हजुर त्यो चाहिँ पहिलो कृति हुनु पर्यो।
पहिलो कृति हुनु पर्यो। तर दोस्रो भयो भने चाहिँ यसपालि चाहिँ हामी छाप्दैनौँ। यसको उद्देश्य भनेको चाहिँ उदीयमान पहिलो कृति लेख्नेहरूको लागि पनि मौका दियो, किनभने सबै सिनियरहरूको मात्रै छापिँदै गयो। जहीँ पनि हामीले हेऱ्यौँ यी मसिनो भाइ बहिनीहरूले लेख्दै गरेका कृति, तब मात्रै चाहिँ यो कृति आउँदै गयो भने मात्रै उनीहरू हामीसँग जोडिएर आउँछन्। अनि अर्को एउटा परीले आह्वान गरिरहेको छ, म व्यक्तिगत रूपले पनि आह्वान गरिरहेको छु, अबदेखि उता हामी त म दार्जिलिङमा पनि मैले यो कुराहरू गरेको छु, अन्य ठाउँहरू पनि गरेको छु। केही दिन अगाडि म काठमाडौँमा थिएँ, त्यहाँ पनि मैले यो कुराहरू भनिरहेको छु कि हामी जो पनि साहित्यकारहरू छौँ, हामी सिनियर हुँदै गएका साहित्यकारहरू, अब चाहिँ कुनै पनि कार्यक्रम हुन्छ, साहित्यिक कार्यक्रमहरू कहीँ हुन्छ भने कोही पनि एकजना सिनियरले एकजना जुनियर हाम्रो साहित्यकारलाई पनि आफ्ना गाडीमा हालेर लिएर गएर कार्यक्रमहरूमा उपस्थित गराउँदै लानुपर्छ, ताकि उनीहरूलाई त्यहाँभित्रको कार्यक्रम देख्दै जाउन्, लेख्ने प्रेरणा मिलोस् भन्ने कुरा चाहिँ अब परीले यो कुराहरू पनि गर्दैछ।
अच्छा
अनि धेरै कुराहरू हामीले गर्न बाँकी छ। अनि पुरस्कार घोषणाहरू पनि गरेका छौँ, हामीले सुरु पनि गऱ्यौँ।
अच्छा
परीले एउटा राम्रो काम के गरेको छ भने पुरस्कार सधैँ कि पुरुषलाई मात्रै कि नारीलाई मात्रै एउटा पुरस्कार कतै दिएको हामीले देखेका हौँ, एकजनाले मात्रै पाउने।
हो
तर परीले चाहिँ एकैचोटि प्यारलल्ली पुरुष के अरे नारी कलम र पुरुष कलम दुवैजनालाई प्यारलल्ली हामीले लैजाउँ, ताकि दुइटैलाई अब यहाँ यस्तो हुन्छ, यतापट्टि पुरुषलाई दिएपछि नारी छुटिने, नारीलाई दिँदा पुरुष छुटिने, बरु प्यारलल्ली दुईजनालाई लैजाउँ भनेर 61,000 61,000को पुरस्कार राशि राखेर अनि यसको लागि पनि हामीहरूलाई प्रमुख संरक्षक जो माननीय मुख्यमन्त्री हुनुहुन्छ उहाँले एकदम यसलाई पनि खुसी व्यक्त गर्नुभएको छ र हामीले यसरी काम गर्दैछौँ।
अच्छा अच्छा। सर, हालै यो हाम्रो 50औँ राज्य स्थापनाको 50औँ वर्षगाँठको समापन समारोहमा देशबाटै सम्माननीय प्रधानमन्त्री होइन मोदीजी आउनुभएको थियो। एउटा उत्सवै त्यहाँनिर हामीले उत्सवै जतिकै गरेर एउटा प्रोग्राम, व्यापक प्रोग्राम भएको थियो। तपाईँको दृष्टिकोणमा के छ, प्रधानमन्त्री आउँदा सिक्किमलाई के फाइदा छ, कस्तो छ, के चाहिँ उन्नति हुन्छ सिक्किमका लागि भन्ने देख्नुहुन्छ?
यो यसरी कुनै पनि घरमा छोराछोरी मात्रै भइरहेका घरमा बाबु आइदिनु कतिको फाइदाजनक हुन्छ, त्यो चाहिँ हामीले त्यसरी बुझ्नु पऱ्यो नि।
हजुर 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 हजुर
प्रधानमन्त्री भनेको यत्रो राष्ट्रको प्रधानमन्त्री जुन अहिलेको उहाँको छवि छ, विश्वमा उहाँलाई जो परिचय भइरहेछ, अनि सिक्किमलाई, सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई जुन तरिकाले उहाँले माया गरेको हामी देखिरहेका छौँ र उहाँलाई माया गर्नु भनेको मुख्यमन्त्रीलाई माया गर्नु भनेको सिक्किमलाई माया गर्नु हो, सिक्किमलाई माया गर्नु भनेको सिक्किमका जनतालाई माया गर्नु हो, किनभने सिक्किमभित्र बस्ने हामी सबैलाई माया गर्नुभएको। तर विगत सालमा बोलाइएको थियो, तर क्लाइमेटिकल कन्डिसनले राम्रो भएन र उहाँ आउन सक्नु भएन, र पनि उहाँले भर्चुअली केही आफ्नो सन्देश दिनुभयो र यसपालि 2 दिनको कार्यक्रम भ्रमण लिएर उहाँ आउनुभयो, एक रात बसिदिनु भयो। 2 रातसम्म एउटा सानो स्टेटमा रातै बिताएर अर्को दिनको कार्यक्रममा सम्बोधन गरेर फर्किनु भन्ने सिक्किमले बहुत ठुलो पाएको हो। यहाँ धेरैवटा प्रतिक्रिया हुन्छन्, प्रधानमन्त्री आएर खोइ केही भएन, खोइ केही चढाउन सकेन, खोइ डिमान्ड हुनुपर्थ्यो, त्यो मेरो दृष्टिकोणमा जसले त्यो कुराहरू भन्नुहुन्छ या कसैले सोचेको छ भने त्यो गलत सोच हो। किन प्रधानमन्त्री आउँदाखेरि चाहिँ हामीले यति लामो फाइल बनाएर मेरो डिमान्ड यो छ, त्यो छ, यो हो, त्यो हो भनेर जनतालाई अगाडि राखेर भट्याएर डिमान्ड पढेर साधारण गाउँमा पञ्चायतलाई चढाएको जस्तो प्रधानमन्त्री चढाइँदैन। त्यसको शिष्टाचार हुन्छ, एउटा डिसिप्लिन हुन्छ। त्यो डिसिप्लिन मेन्टेन गरेको छ र प्रधानमन्त्री आएर उहाँले जुन कुरा भन्नुभएको छ, हामी कुनै कसर स्टेटको लागि कुनै कामको कसर बाँकी राख्दैनौँ भनेर उहाँले यति भनिसक्नु भनेको हाम्रो लागि त सबै माग पाएको बराबरी हो।
ओहो,
यसरी हेरिन पर्छ र अब यसको प्रोसेसमा सरकार लागेको छ अनि जे जे डिमान्डहरू छन् अब सरकारले पेस गर्दै जाने। अनि अहिले त फेरि खुसी पनि भयो किनभने धेरै ठाउँ के अरे केन्द्र सरकारले आफ्नो पार्टीले धेरैवटा सरकार धेरै फेरि पनि पुनः गठन गर्न सकेको छ। हाम्रो सबैको तर्फबाट बधाई पनि छ, अघि उहाँहरूलाई बधाई पनि छ। प्रधानमन्त्री आउनु भनेको र प्रधानमन्त्री आएर त्यति सम्बोधन गरिदिनु भनेको हाम्रो लागि काफी, किनभने इसारा नै काफी छ भन्ने बुझ्नुपर्छ हामीले।
अच्छा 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 अच्छा, हजुर। सर, अब एकजना साहित्य व्यक्तित्व होइन, साहित्यसेवी, साहित्यकार भएकै नातामा मैले सोध्नु पऱ्यो, फेरि यो नसोधी पनि नहुने प्रश्न रहेछ। 2024को चुनावमा जब एसकेएम पार्टी फेरि पुनः सत्तामा आएपछि पार्टीभित्र चाहिँ एउटा नौलो संस्था पनि देखियो, साहित्य प्रकोष्ठ भनेर। सायदै यो सिक्किमको राजनीतिक इतिहासमा कुनै पार्टीले बनाएको साहित्यिक संस्था यो पहिलो होला। के छ तपाईँ उपाध्यक्ष प्रभारी भइरहँदा पार्टीको त्यो साहित्य प्रकोष्ठले के काम गर्दैछ अथवा कति काम गरिसकेको छ साहित्य सेवाका लागि, के छ?
योभन्दा अघिल्लो कार्यकालमा पनि म पार्टी साहित्यसँगै जोडिएकै मान्छे हुँ, किनभने हामी नै किताबहरू लेख्ने, हामीहरू बनाउने, के के योजनाहरूलाई जनतामा पुर्याउने कामहरू, लिखित रूपमा पुर्याउने, पत्र पत्रिकाहरू बनाउने काममा हामी लागेका हौँ।
हजुर हजुर
र यो जब हामीले 2024मा सरकार गठन गऱ्यौँ त्यसको पछाडिपट्टि एउटा साहित्य प्रकोष्ठ बन्नुपर्छ भन्ने हाम्रो पार्टी अध्यक्ष सम्माननीय मुख्यमन्त्रीको एउटा परिकल्पना हो।
हजुर हजुर
अनि यो प्रकोष्ठ बनाइसकेपछि हामीले धेरै काम गर्न बाँकी छ, हामीले धेरै गर्नुपर्छ। हामीले हाम्रा यति बेसी योजनाहरू छन्, सरकारले यो छोटो समयमा 7 वर्षको समय भनेको कति पनि होइन, किनभने यो छोटो समयमा यति बेसी कामहरू गरेको छ, यति बेसी योजनाहरू लिएर आएको छ।
हजुर हजुर
यी सबै योजनाहरूलाई गाउँ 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 घर घरमा जसले एसकेएम पार्टीलाई या सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई माया गर्छ उहाँहरूलाई त आफ्ना कार्य योजनाहरू चाल पाउनु पऱ्यो नि त, ती योजनाहरू भनिनु पऱ्यो नि, त्यही भनिनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ यो प्रकोष्ठ खोलिएको हो। अनि काम गर्दैछौँ। अब यो प्रकोष्ठले केही दिन अगाडि पनि हामीले सभाहरू गरेका छौँ। अनि यो आउँदो हाम्रो जनउन्मुक्ति दिवस अगस्त 10 तारिक जुन सम्माननीय मुख्यमन्त्री जेलबाट फर्केर आउनु भएको दिनलाई जुन मनाइन्छ त्यो दिन हामी एउटा छुट्टै एउटा डकुमेन्टै बनाएर नै यो पालि चाहिँ एउटा किताबको रूपमै बनाउँ भनेर सबैलाई आर्टिकल माग्दैछौँ।
हजुर हजुर अच्छा अच्छा
यसपालि सब्जेक्टै दिएका छौँ, आशा गरौँ सबैले दिएको सब्जेक्टमालाई एकदम उहाँहरूले अनुसन्धान गरेर सधैँ जस्तो छुट्टै फाटफुट लेखेर 1-2 घन्टामा लेखेर दिने होइन।
अच्छा अच्छा हजुर हजुर
मेरो आग्रह यहाँबाट पनि रहनेछ कि उहाँहरू जसलाई हामीले दिएका छौँ उहाँहरूले पुरा अध्ययन गरेर त्यो आर्टिकल हामीलाई दिनुहोला, ताकि हामीले त्यो आर्टिकल लगाएपछि हुनसक्छ भोलिको दिन पार्टी साहित्यमाथि पनि, राजनीति साहित्यमाथि पनि कोही पिएचडी गर्ने भाइ बहिनीहरू पनि आउँदैछन् अहिले, किनभने मसित सम्पर्कमा छन् कतिजनाले राजनीति साहित्यमाथि पनि पिएचडी विद्यावारिधिहरू गर्छन्, उनीहरूको लागि यो किताब फलदायी बनोस् र उनीहरूको लागि पनि एउटा डकुमेन्ट बनोस् र हामीले बनाएको किताब चाहिँ एकदम अथेन्टिक हुनु पर्यो र एकदम डेटा बेस हुनु पर्यो।
हजुर हजुर अच्छा हजुर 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 अच्छा हजुर हजुर
यो पालिको किताब हामी त्यो बनाउने तर्खरमा छौँ।
अच्छा। सर, एकजना अब वरिष्ठ साहित्यकार भएकै नातामा सोध्नु पर्दा मैले होइन, सिक्किममा साहित्यिक क्षेत्रको गतिविधि कस्तो छ अथवा साहित्यिक क्षेत्रले कतिको फाटिलो जग्गा लिएको पाउनुहुन्छ अथवा अब अगाडि सिक्किममा साहित्य क्षेत्रलाई अझै अगाडि बढाउनका लागि के गर्नुपर्छ?
यो राम्रो प्रश्न हो, साहित्य क्षेत्रको राम्रो प्रश्न उठान गर्नुभयो।
हजुर
यसमा मैले भन्नु पर्दैन, मैले यो कुरा भनिसकिएको छ।
हजुर
जस्तो डाक्टर गोकुल सिन्हा जो एकदम अघि मैले भने नाम उच्चारण गरेँ, उहाँलाई हामी एउटा अहिले अभिभावकको रूपमा म मान्छु भाषा साहित्यको।
हजुर हजुर
उहाँले मङ्गलबारेमा गएको साल भाषा दिवस सम्माननीय मुख्यमन्त्री महोदय स्वयं उपस्थित भएर हामीले भाषा दिवस मनाएका थियौँ।
हजुर हजुर हजुर
मङ्गलबार स्फुरन साहित्य संस्थाले त्यो भाषा साहित्यको भाषा दिवस मनाउँदाखेरि त्यहाँ गोकुल सिन्हा स्वयंले भन्नुभएको छ, पहिला पहिला साहित्य दार्जिलिङलाई हेरेर अरूले सिक्ने गर्थे भने अहिले चाहिँ सिक्किमले पहिले के काम गर्छ त्यो हेरेर मात्रै अरूले कदम चाल्ने गरेका छन्।
अच्छा, हेरेर
त्यसैले गर्दाखेरि सिक्किमले साहित्यमा धेरै माथि उठेको छ भनेर उहाँले भनेपछि अब मैले त्यसलाई दोहोऱ्याइरहनु पर्दैन र मेरो आफ्नो डेफिनेसन उहाँलाई जितेर म अर्को डेफिनेसन दिन सक्दिनँ। अब यसबाट हामीले बुझौँ सिक्किमले कति काम गरेको छ, तर अझै धेरै गर्नुपर्छ, धेरै विषयमाथि।
अच्छा
अब कथै मात्रै कवितै मात्रै लेख्ने होइन, अब हामीले कुन विषयको आवश्यकता छ।
अच्छा अच्छा
साहित्यमा पनि धेरै फाँटहरू छन्, धेरै विषयहरू छन्, ती कुन विषय लेखिँदा अबको हाम्रो समाजलाई र हाम्रा पिँढीहरूलाई चाहिँ हामीले डोर्याउन सक्छौँ। र लामा लामा कुराहरू भन्दाखेरि छोटा कुरा लेखेर धेर कुरा बुझाउने पनि हामीले बुझाउनुपर्छ जस्तो मलाई लागेको छ। र सिक्किमले धेरै काम गरेको छ र जति पनि वरिष्ठहरू हुनुहुन्छ उहाँहरूलाई त सम्मान छ र उदीयमानहरूलाई पनि शुभकामना छ।
अच्छा। सर, अब हामी लगभग अन्तिमतिर आइपुगेका छौँ। जाँदा जाँदै विद्यार्थी वर्ग भए जो साहित्यमा रुचि राख्ने गर्छन् होइन, युवा वर्ग भए जसले साहित्यलाई अँगालेर हिँड्न चाहन्छन्, त्यस्ता व्यक्तित्वहरूलाई तपाईँले सुझावको रूपमा होइन, सल्लाहको रूपमा सन्देश दिनु हो भने कसरी दिनुहुन्छ?
समाज अहिलेको हामीले कता कता हेर्दाखेरि समाजमा केही विकृतिहरू पनि हामीले देखिरहेका छौँ।
हजुर हजुर
समाजमा भएका ती विकृतिहरूपट्टि ढल्किनु भन्दाखेरि त्यो विकृतिले हामीलाई असर नगरोस्, हाम्रा युवा पिँढीलाई नगरोस्। जहिले अहिले जस्तो स्पष्टसँगले तपाईँलाई म कुरा राखिदिउँ, हाम्रो जुन धेरै दिन धेरै धेरै साल अगाडिदेखि भनौँ हाम्रो अगाडिपट्टि यो नसालु पदार्थको सेवन, ओसार पसारका कुराहरू, यस्ता कुराहरू हामीले देखिरहेका छौँ।
हजुर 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 हजुर
तर म हाम्रा आउने पिँढीलाई, हाम्रा भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यो हाम्रो अवसर, मानव मान्छेको जिन्दगी भनेको एउटा अवसर हो।
हजुर हजुर
यो जोसुकैले मान्छेको जीवन पाइँदैन। बल्ल बल्ल हामीले एउटा यस्तो मानव जीवन पाएका छौँ। यो मानव जीवनलाई छोटो रूप, कति लामो उमेर लिएर आएका हाम्रा भाइ बहिनीहरू हेर्दा हेर्दै कतिजना बितेर गइसके। किनभने त्यो जीवन नबुझेको या मान्छे हुँ भनेर नबुझेको त्यो म भन्न सक्दिनँ, तर पनि त्यतापट्टि नलाग्नुहोस्, बरु आउनुहोस्। तपाईँको भावनामा तपाईँलाई केही कुराले असर गरेको छ भने तपाईँ कथा लेख्नुहोस्, तपाईँको जीवन लेख्नुहोस्, तपाईँको पीडा लेख्नुहोस्, तपाईँको मर्म लेख्नुहोस्, तपाईँका खुसी लेख्नुहोस्, तपाईँका मजा लेख्नुहोस्, तपाईँ जोक्स लेख्नुहोस्, जोक्सका कुराहरू गरौँ, हँसाउँ, होइन? ती सबै ठाउँै ठाउँ देख्छु क्या म त ठाउँै ठाउँ देख्छु। ढुङ्गामा पनि भावना छ, पत्थरमा के अरे झारमा पनि, झारकै विषयमा लेख्दा पनि भयो, होइन? यी सबै प्रकृति, यति राम्रो सुन्दर प्रकृतिलाई छोडेर त्यस विषयमाथि आफू डुब्न नसकेर अनि अरूतिरै डुब्नु भनेको त आफ्नो त्यो निराशा नहुनुहोस्, निराशावादपट्टि तपाईँहरू नजानुहोस्। जीवन बडा रमाइलोसँगले बाँचौँ न। एक बारको जिन्दगी हो मान्छेको, बल्ल बल्ल पाइएको यो जिन्दगीलाई खुसीसँगले, मजासँगले हाँसेर गाएर सबैसँग अगालो मारेर बाँच्न सकौँ न, लामो उमेरसम्म बाँचौँ, केही दिउँ यो समाजलाई। अनि केही नदिकन के अरे त्यतापट्टि ढल्किएर विकृतिपट्टि लाग्नु भन्दाखेरि आउनुहोस्, हामी छौँ, लेखौँ, पढौँ, गाउँ, गाउनेले गाउँ, लेख्नेले लेखौँ, ढुङ्गा ढुङ्गामा के अरे खोपौँ, ईश्वरको रूप निकालौँ, काठ खोपौँ, मूर्ति बनाउँ, त्यो सबै छ नि। धुलो माटोलाई सब तपाईँलाई यति एउटा भनिदिन्छु, हेर्नुहोस् युवा साथीभाइहरू, धुलो माटोलाई तपाईँ टेबलमा राख्नुहोस् अनि त्यसलाई फु गर्नुहोस्, त्यो धुलो नै हो भने उडेर जान्छ। त्यसलाई हावा लगाइदिनुहोस्, त्यो उड्छ। त्यो धुलो एकै ठाउँ उडेर जाँदैन, एक मुस्लो जाँदैन, कहीँ छरिएर जान सक्छ। फेरि टिपेर त्यो धुलोको थाक बनाउनुहोस् भन्यो भने तपाईँ सम्भव छैन। तर त्यसैलाई तपाईँ जब माटो लगाएर मुछ्नुहुन्छ, त्यसलाई पिट्नुहुन्छ, जम्मै कुरा गरिसकेपछि तपाईँले जब डल्लो बनाउनुहुन्छ, त्यसलाई एउटा आँटा मुछेको जस्तो, रोटी बनाउन आँटेको जस्तो, त्यसलाई यदि आकार दिनुभयो भने त्यहाँ ईश्वरको रूप पनि पाउन सक्नुहुन्छ। त्यहीलाई बनाउन चाहनुभयो भने हुन्छ। त अब तपाईँको सोचमाथि डिपेन्ड गर्छ, तपाईँ धुलो भएर उड्ने या तपाईँ मूर्तिको रूपमा या ईश्वरको रूपमा तपाईँ अगाडिपट्टि आउने। ईश्वरको रूप बन्नुभयो तपाईँले फुलपाती पाउनुहुन्छ, धुलो बन्नुभयो तपाईँलाई कसिङ्गर जस्तो उडाएर फ्याँकिदिन्छ। यति मात्रै हो। त्यसैले गर्दाखेरि मेरो आग्रह रहन्छ, तपाईँहरू यताउता नजाने, तपाईँहरूले केही त्यस्तो खालको कसैको सङ्गतलाई सबैभन्दा ठुलो तपाईँले चयन गर्न सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। सबै साथी हुँदैनन्।
यति छ मेरो कुरा।
कति मिठो कुरा सर, सुनिरहँ जस्तो थियो, तर अब समयले हामीलाई दिँदैन, फेरि छुट्टी नै पर्छ होइन। सर, आज एसकेएम दर्पणको यस स्टुडियोमा आएर हामीसँग यति बेर चर्चा गरिदिनु भयो, मिठा मिठा कुराहरू गरिदिनु भयो। तपाईँले आफ्ना पुराना कथाहरू पनि कतिवटा राख्नुभयो होला होइन, हामीले पनि नयाँ कुराहरू सिक्ने अवसर पायौँ। त्यसको लागि चाहिँ हामी एसकेएम दर्पण टिम अथवा चिया र चासोको यो टिम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you very much सबैजनालाई thank you.
दर्शकवृन्द, तपाईँहरूले हेर्नुभयो आजको एपिसोडमा श्री सीपी शर्मा सर, जो सिक्किम रूपान्तरण संस्थानका उपाध्यक्ष, त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा साहित्य प्रकोष्ठका उपाध्यक्ष प्रभारी पनि हुनुहुन्छ, त्यसरी नै मुख्यमन्त्रीका पूर्व प्रेस सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले धेरै बेर चर्चा गऱ्यौँ, तपाईँहरूले सुन्नुभयो। यसरी नै अब अर्को हप्ता हामी फरक व्यक्तित्वसँग उपस्थित रहेर तपाईँहरू समक्ष चर्चा राख्नेछौँ। तिनजेलसम्मको लागि हाम्रो technical head Anup Rai, cameraman Dhanraj Rai, cameraman Roshan भाइ लगायत म पर्सु ढकाललाई बिदा दिनुहोस्। नमस्कार।